सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। आज हामी कुन आरोहीलाई के नामले चिनिन्छ भनेर एकदमै सुत्रै सूत्रको माध्यमबाट सिकाउन गइरहेको छु। तपाईले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र तपाईलाई अप्ठ्यारो लागेको टपिक्स केसको छ त्यो कमेन्ट गर्नुहोस्, म त्यसको भिडियो बनाउने छु। र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरिदिनु होला। आज हामी कुन आरोहीलाई के नामले चिनिन्छ भनेर हेर्न गइरहेका छौँ है। सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा कुन आरोहीलाई के नामले चिन्छौँ त्यो ध्यान दिउँ है। सबभन्दा पहिला हेरौँ त, सबैभन्दा पहिला के छ भन्दा हिमचितुवा। हिमचितुवा भनेर कसलाई चिनिन्छ भन्दा आङरिता शेर्पा। हिमचितुवा भनेर कसलाई चिनिन्छ भन्दा आङरिता शेर्पा। सम्झिने आइदा हिमचितुवा, चितुवाले कहाँ चितोर्छ भन्दा आङमा। ल हेर्नुहोस् है, हिमचितुवा, चितुवा भन्दा बित्तिकै तपाईँलाई कन्ना पछाडि आङ, आङ भन्छ नि, ढाड भन्छ नि, हो आङ भन्छ यतापट्टि ढाङमा, ढाडमा चाहिँ के गर्छ चितोर्छ। त्यही भएर हिमचितुवा भन्दा बित्तिकै आङमा चितोर्छ आङरिता शेर्पा। हिम तारा भनेर कसलाई चिनिन्छ भन्दा बाबुछिरी शेर्पा। हिम तारा भनेर कसलाई चिनिन्छ? बाबुछिरी शेर्पा। कसरी सम्झिने भन्दा ताराबाबु भनेर सम्झिने। हिम तारा, तारा भन्दा त्यो ताराबाबु भनेर सम्झिनुहोस्, तारा बाबु। हेर्नुहोस् है, हिम तारा भन्दा बित्तिकै ताराबाबु, ताराबाबु भन्दा सम्झिनु होला। हिम तारा भन्दा बित्तिकै बाबुछिरी शेर्पा। कसरी सम्झिने भन्दा ताराबाबु भन्दा आउँछ सम्झिने। हिम तारा भन्दा बित्तिकै तारा आयो नि, तारा आउँदा बित्तिकै पनि बाबु भनेर सम्झिने, बाबुछिरी शेर्पा, बाबुछिरी शेर्पा है। त्यसपछि हिमालकी छोरी म भन्ने गीतै सुन्नु भएको छ है। हिमालकी छोरी, हिमालकी छोरी त मान्छे त हेर्नु खत्तम रहेछ। हिमालकी छोरीले के गर्छ? पासा खेल्छ, पासाङ्ल्हामु शेर्पा। हेर्नुहोस् है, हिमालकी छोरीले के खेल्छ? पासा, जुगा खेल्छ, जुगा पासा भन्छन् नि है, जुगा पासा खेल्ने कस्तो खत्तमको मान्छे रहेछ। हिमालकी छोरीले के खेल्छ? पासा खेल्छ। हिम तारा, तारा सम्झिँदा बित्तिकै के सम्झिने? तारा बाबु सम्झिनुहोस्, बाबुछिरी शेर्पा, बाबुछिरी शेर्पा। हिम चितुवाले कहाँ चितोर्छ भन्दा आङमा। आङ भनेको चाहिँ शरीर हो है, शरीरमा चितोर्छ। अब हिम सरदार, हिम सरदार भन्दा बित्तिकै सोनामछिरिङ शेर्पा है। हिम सरदार हेर्नु, सरदार भन्ने तपाईँलाई थाहा छ होला है। त्यो जब इन्डियामा सरदार भनेको चाहिँ एकदम खतरा मान्छे, सरदार, हिम सरदार। सरदार भनेको के रहेछ भन्दा हेर्नुहोस् त, हिम सरदार भनेको छ। हिम सरदार भनेको के होला भन्दा हिम सरदार भनेको चाहिँ तपाईँले सम्झिनुहोस् सोनामछिरिङ शेर्पा, सोनामछिरिङ शेर्पा। कसरी सम्झिने भन्दा सरदार सोनाम, हाम्रो सरदार भन्ने, सरदार भनेको ठुलो मान्छे। हेर्नुहोस् है, सरदार भन्ने को रहेछ भन्दा सोनाम भन्ने रहेछ। हेर्नुहोस् है, सरदार भन्ने को रहेछ भन्दा, सरदार भनेको को रहेछ भन्दा हेर्नुहोस् त, सरदार भनेको चाहिँ सोनाम, हेर्नुहोस् सबातै आउँछ, सोनामछिरिङ शेर्पा। हिउँको बाघ, अर्को हेर्छौँ हामीले हिउँको बाघ, बाघ हेर्नुहोस् है, बाघको जहिले पनि नोर्गे फाल्छौँ। तपाईँको तिहार आइसकेपछि दिदीबहिनीले नोर्गे फाल्ने भन्नुहुन्छ नि, हो, काली बाघले, नागी बाघले होइन, सेती बाघले चाहिँ बाटो छेक्छन् है। त्यसपछि तपाईँ भाइ टिका लाउन दिदीको घर जाँदा हो त्यो बाघको के फाल्ने? नोर्गे फाल्ने। हेर्नुहोस् है, नोर्गे भन्दा बित्तिकै तेन्जिङ नोर्गे शेर्पा सम्झिनु आइडिया। हेर्नुहोस् है, हिउँको बाघ, बाघ, बाघ आउँदा बित्तिकै बाघको के फाल्ने? नोर्गे फाल्ने। हिमालकी छोरी के खेल्छ? पासा खेल्छ। हिम तारा भन्दा तारा आउँदा बित्तिकै के सम्झिने? बाबुछिरी शेर्पा। हिम चितुवाले कहाँ चितोर्छ? आङरिता शेर्पा। अब हिम चितुवाको गोठालो, हेर्नुहोस् त, गोठालो पनि डाक्टर, हेर्नुहोस् त, आमा यो संसारमै नभएको गोठालो पनि कस्तो छ? डाक्टर छ। हेर्नुहोस् त, गोठालो पनि के रहेछ? डाक्टर रहेछ। हिम चितुवाको गोठालो भन्दा बित्तिकै सूत्र गोठालो पनि डाक्टर, गोठालो पनि डाक्टर भनेपछि घनश्याम, डाक्टर घनश्याम गुरुङ, डाक्टर घनश्याम गुरुङ। यसरी हामीले कुन आरोहीलाई के नामले चिनिन्छ भनेर सजिलैसँग जान्न सक्छौँ है। कुन आरोहीलाई के नामले चिनिन्छ भनेर सजिलै जान्न सक्छौँ। तपाईँलाई आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै भिडियो चाहिएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्, जताकतै सेयर गरिदिनुहोस् है, मन पर्यो भने लाइक गरिदिनुहोस् है। तपाईँलाई यस्तै सुत्रै सूत्रको माध्यमबाट म तपाईँलाई सबै टपिक्सहरू पढाउने छु भन्दै आजको यो सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस् र तपाईँलाई केही समस्या छन्, कुनै टपिक्सहरू जान्नु भएको छैन भने कृपया मलाई कमेन्ट गरिदिनु होला, म त्यसको चाहिँ भिडियो बनाउने छु। Thank you so much.